हावाहुरी चलिरहेको समयमा कति वेगले कति जोडले हावाहुरी चलिरहेको छ, के के खसिरहेको छ, के के उडेर आइरहेको छ, म त देख्दिनँ। हावाहुरी एकदम चलिरहेको बेलामा देख्ने मान्छेहरू त आत्तिनुहुन्छ, म त झन् दृष्टिविहीन परेँ, आँखा देख्दिनँ। नमस्ते, म उमेश थापा। म दुवै आँखा देख्दिनँ, तर म दुवै आँखा जन्मदै नदेख्ने भएको त होइन नि। म 2064 सालमा नदेख्ने भएँ। सीतापाइलामा माथि छतमा बसिरहेको थिएँ, फेनबाट ढलेर जस्तामा खसेर जस्तामाथि किला रहेछ, त्यो किलाले घोचेर चाहिँ म नदेख्ने हुन पुगेँ। उपचारको क्रममा त्रिपुरेश्वर लानुभयो, त्यहाँ मेरो आँखाहरू चाहिँ डाक्टरहरूले सिलाइदिनु भयो। आँखाको नानी फेर्नुपर्छ भन्ने डाक्टरहरूको सल्लाह सुझाव अनुसार र तिलगङ्गामा 15 दिन न त 2 महिनाभित्रमा आँखा पाइन्छ भन्नुभयो, तर समयमा आँखा पाएन र नसा सुकेर गयो। अब देख्न सक्दैन, यस्तै हो जिन्दगी भन्नुभयो डाक्टरले। अब त्यस्तो अवस्थामा म त एकदम के भन्ने, अब जिन्दगी नै सके जस्तो लागेको थियो। अब तैपनि जसो जसो मनलाई बाँधेर घरमा आएँ। अब जिन्दगी कसरी जिउने, कसरी सङ्घर्ष गर्ने, अब कि त मेरो जिन्दगीमा दुईवटा बाटो थियो, कि त म भिख माग्नुपर्छ रोडमा बसेर अरूहरू जस्तै, होइन भने मैले अब केही गर्नुपर्छ भन्ने मनमा लागेको थियो। तर आँट हौसला दिने त्यतिखेर मलाई कोही पनि भएन। तर यस्तै सङ्घ संस्थामा तालिम सिक्दै जाँदाखेरि धेरै म जस्ता ब्लाइन्डहरू, कोही पढी लेखेका कोही नपढेकाहरू भेट भए। उनीहरूको जिन्दगीमा धेरै सङ्घर्ष रहेछ। ओहो, यस्ता पढी लेखाहरू त यस्तो गाह्रो रहेछ भने अब भन्ने आँट हौसला जुटाएँ र मैले 2065 सालदेखि चाहिँ यो अमरदीप अगरबत्ती स्थापना गरेर म जस्ता धेरै अपाङ्ग भएका व्यक्तिहरूलाई 100जनाभन्दा बेसीलाई चाहिँ मैले अहिले रोजगार दिँदै आइरहेको छु। म चाहिँ अहिले मेरो अमरदीप अगरबत्तीको जुन अगरबत्ती बनाउने ठाउँमा छु। म चाहिँ आँखा देख्दिनँ, म यो मिसिन चलाउनेदेखिबाट यो मिसिनको पार्ट पूर्जा सबै बनाउँछु। यहाँ अब यो यसरी यो यहाँ अड्किन्छ, यसरी ल्याउने हुने हुँदैन। हो, अहिले भयो। म चाहिँ मार्केटमा जानुभन्दा अगाडि चाहिँ आज भोलिको के छ मौसम म जानकारी लिन्छु। 11:55मा अथवा विभिन्न एपहरू मार्फतबाट मौसमको जानकारी लिन्छु र मार्केटमा जान्छु। परिआएको बेलामा चाहिँ सहयोग माग्नलाई अप्ठ्यारो मान्नु भएन। हामी बाहिर हिँडिरहेको छौँ, एक्कासी एकदम ठुलो हावाहुरी आयो भने हामीले त के गर्ने, कसरी थाहा पाउने त हामी कहाँ छौँ भनेर। न नजिकै पोल छ कि रुख छ कि जस्ताको तिनाहरू त्यहाँ वरिपरि छ कि उडेर आएर हामीलाई लाग्ने हो कि। हामी सुरक्षित हुनको लागि नजिकै भएको व्यक्तिहरूसँग हामीले सहयोग माग्नुपर्छ। सहयोग माग्नको लागि हिचकिचाउनु भएन, अप्ठ्यारो मान्नु भएन। आफन्तलाई फोन गरे पनि उहाँहरू आइपुग्नुन्जेलसम्म त त्यहाँ केही न केही घटना भइसक्छ। तर नजिकै छौँ भने हामीले फोन पनि गर्नुपर्छ र नजिकै भएको मान्छेलाई हेल्प पनि लिनुपर्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।